भएको छ। उक्त समयमा बोल्न माननीय निर्मला लिम्बूलाई म समय दिन्छु। समय 10 मिनट। बस्नु मानेजी, एउटा उसमा बस्नुपर्छ। बस्नुहोस् मानेजी, बस्नुहोस्, बस्नुहोस्, बस्नुहोस्। यो
चाहिँ मिसिङ गरेर अनि त्यो प्रक्रिया अगाडि बढ्दैन। यो जिम्मेवार ठाउँ हो, यो चाहिँ व्यवस्थापिका हो, यो चाहिँ जनताको प्रतिनिधिहरूको आवाज चाहिँ यहाँ भेन्टिलेट हुने ठाउँ हो। त्यसो हुँदाखेरि यसमा एकछिन झुकाएर के प्रक्रियामा एकछिन झुक्याएर यसो गरेर त्यो चाहिँ त्यसलाई चाहिँ अगाडि जाने कुरा होइन यो।
हस् हस् मान्यजी, अब धेरै दोहोरो यो छलफल पनि नगरौँ। यहाँले उठाउनुभएका कुराहरूमा ध्यान पुगेको छ। मैले आफ्नो तर्फबाट जाने कुनै सोच बनाएको पनि छैन र यो टेक्ने भनेको फेरि प्रदेश सभा नियमावली नै हो। योभन्दा बाहिर गएर सभामुखले सदन चलाउन सक्दैन। छलफल नगरौँ मान्यजी, बसो, छलफल नगरौँ। तपाईँहरू कुरा सुनिसकेको छ। ठिक छ, ठिक छ त, सुने त मैले सुने। त्यसो हुँदा अब ठिक छ, नमान्न त पाउनुहुन्छ। त्यसो हुँदा अब यसमा धेरै बहस गर्ने छलफल गर्ने कुरा भन्दा पनि अब मैले एउटा कार्यसूची तयार गरेको छ, मैले भने पनि सकेँ। यसलाई अब फेरि संशोधन गर्ने हो भने कुन नियम, कुन ऐन, नियमावलीको कति दफा त्यसलाई टेकेरै गर्नुपर्ने हुन्छ। त्यसो हुँदा त्यतापट्टि छलफल नगरौँ। अब मैले।